हामीले अदालतमा धेरै कुरा गरिराखेको छौँ अहिले यो एआईलाई नै युज गर्ने कुरा गर्दाखेरि। जस्तो त्यही मुद्दा उच्चमा पनि आउँछ, त्यही मुद्दा सर्वोच्चमा पनि आउँछ, त्यहाँ अन्तरिम आदेश भएन भने सर्वोच्चमा आउँछ भन्दाखेरि त्यो ट्याली गर्ने, जस्तो भनौँ न जुडिसियल एडमिनिस्ट्रेसनमा केस रजिस्ट्रेसनमा डुप्लिकेसनहरूलाई क्रस भेरिफिकेसन गर्नको लगायत धेरै ठाउँमा हामीले मद्दत त्यसको प्रयोग पनि गर्न सक्छौँ। तर कहाँ कहाँ प्रयोग गर्न सक्छौँ भन्ने कुरा धेरै नै डिटेलमा आइसकेकोले म त्यसमा जाँदिनँ। तर के कुरामा मात्र सबैसँग अग्री गर्छु भन्दाखेरि अब जस्तो हामीले ट्रान्सक्राइब गर्ने भनेर ट्रान्सक्राइबको मेसिनहरू जोड्यौँ। हुन त अहिले अस्ति जल्दाखेरि धेरै मेसिनहरू जल्यो। ट्रान्सक्राइबको कुरामा पनि हामीले लागू गरिसकेको पनि हामी अब पछाडि फर्किराखेको छौँ। हुन त त्यसले त्यो बेला हाम्रो आवाजहरू चिन्न नसकेकोले गर्दाखेरि राम्रोसँग त्यसले ट्रान्सक्राइब गर्न सकिराखेको थिएन, तर हामीले बहसलाई ट्रान्सक्राइब गर्ने अभ्यास पनि हामीले सुरु पनि गरिसकेको थियौँ। त्यसैले अब न्यायाधीशको लागि चाहिँ म के भन्छु भन्दाखेरि एउटा अघि मैले जुडिसियल एडमिनिस्ट्रेसनको कुरा गरेँ, एक्सेस टु जस्टिस बढाउने कुरा गरेँ, तर हाम्रो लागि पनि एउटा सहायक हुनसक्छ, निश्चय पनि निर्णायक हुन सक्दैन। त्यो तपाईँ हामी सबैले नै कुरा गऱ्यौँ। र यो अनुसन्धानको लागि, न्यायिक अनुसन्धानको लागि यसले एउटा क्रान्तिकारी भूमिकाहरू खेलिराखेको छ भन्ने कुरामा पनि आएको छ। र अघि कानुनको प्रस्तुतिबाट पनि कसरी नजिरहरू खोज्ने, कसरी एउटा तुलनात्मक अब नजिर पनि अहिले जस्तो भनौँ खोज्दाखेरि पनि तपाईँहरूको चाहिँ अब कसको राय भन्ने कुरा होला अथवा यो रायहरू चाहिँ बाजिएको छ छैन भनेर हेर्ने धेरै तरिकाबाट हामीले यसलाई प्रयोग गर्न सक्छौँ नै जस्तो लाग्छ। त्यति हुँदाहुँदै पनि फेरि अघि बाबुरामजीले आफ्नो प्रस्तुतिमा या अथवा प्यानलबाट पनि ती कुराहरू आए र आज एकदम हाम्रो केदारजी लगायतका व्यक्तिहरूले प्रस्तुति गर्दाखेरि पनि अवसरको साथसाथै सतर्कता कसरी अपनाउनुपर्छ भन्ने कुराहरू, रिस्क साइडका कुराहरू, डिजिटल डिभाइडका कुराहरू आयो र यो अल्गोरिदमको पूर्वाग्रहको कुराहरू पनि आइसकेकोले फेरि मैले त्यसलाई दोहोऱ्याएन। त्यसैले रिस्कलाई कसरी मिटिगेट गर्ने भन्ने कुरा चाहिँ हामी सबैको लागि नै महत्त्वपूर्ण छ। त्यसैले म अघिदेखि म निरन्तर रूपमा बसेर यहाँ चाहिँ के सिक्ने भन्दाखेरि एउटा नयाँ कुरा त यो पनि सिकेँ कि युनेस्को गाइडलाइन रहेछ, इन्डियामा गाइडलाइन आइसकेको रहेछ एआईको युजलाई भन्ने कुरा पनि आयो। अब त्यसले गर्दाखेरि चाहिँ अब हामी धेरै चनाखो हुनुपर्छ। एआईको युज गर्छु भन्दा भन्दै पनि चनाखो हुने कुरा, प्राइभेसीका कुराहरू, ओभरसाइटका कुराहरू, भेरिफिकेसनहरू गर्न पर्ने, बायसको लागि अवेरनेस हुनुपर्ने भन्दाखेरि यसले एउटा तिनवटा जुन एउटा मेन थिम दियो कि एउटा ह्युमन सेन्ट्रिक अप्रोचबाट हेर्नुपर्ने, यो ट्रान्सपरेन्सी र अडिटेबिलिटीको कुरा र अकाउन्टेबिलिटीको कुरासँग जुन जोडेर हामीले हेर्नुपर्ने भन्ने कुरा छ, मलाई लाग्छ त्यो हामी सबैको लागि नै एउटा पाठ सिकाइ पनि हो। प्रविधि न्यायको साधन हो, न्यायको विकल्प चाहिँ होइन है। यो कुरालाई चाहिँ हामीले सधैँ नै आत्मसात गर्नुपर्छ र न्यायको आत्मा चाहिँ सदैव मानवीय नै हुन्छ। त्यो आत्माको संरक्षण हामीले गर्नै पर्छ, त्यो हाम्रो सामूहिक दायित्व हो। र त्यसैले गर्दाखेरि यो एउटा सहजकर्ताको यसले जुन भूमिका खेल्छ त्यसलाई हामी प्रयोग गरौँ, तर मेसिनको न्यायमा मात्रै हामी आधारित हुन सक्दैनौँ, त्यसमा मात्रै भर पर्न सक्दैनौँ। तर पहुँचको लागि र एफिसियन्सी बढाउनको लागि हामीले म्याक्सिमम् यसको प्रयोग पनि गर्न सक्छौँ।